जय जय श्री राधे, हरि ओम। अहिले हामी बद्रीनाथ धाममा छौँ र बद्रीनाथ मन्दिरभन्दा माथिपट्टि चरण पादुका छ। भगवानको चरण पादुकाको दर्शनको निमित्त 3 किलोमिटर माथि मन्दिरभन्दा माथि पहाडमा हामी जान लागेका छौँ र यहाँहरूलाई पनि दर्शन गराउँछौँ। त्यो दृश्यहरू, त्यो वातावरणहरू अहिले पुरै हुस्सु लागेको छ, सिमसिम पानी परिराखेको छ र शीत शीत झरिराखेको छ। अहिले मैले यहाँहरूलाई देखाउँछु यो बद्रीनाथ धाम मन्दिर, यो अलकनन्दा नदी मन्दिर यहाँ र भने यहाँबाट मन्दिरको छेउबाट पुल पार गरेर चाहिँ जानुपर्ने हुन्छ। चिप्लो छ, पानी परिराखेको छ। सबै दृश्यहरू चाहिँ यहाँहरूलाई मैले देखाउँछु। यहाँहरूले घरमा बसिकन पनि आफ्नो मोबाइलको माध्यमद्वारा बद्रीनाथ धामको र परिसरको दर्शन चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। यसरी चाहिँ पसलहरू चाहिँ लागेको छ, मालासाला सबै पाइन्छ यहाँ चाहिँ। हो गेट भयो। अब यहाँदेखि एउटा पुल, मन्दिर त्यहीँनिर छ, नजिकमै मन्दिर देख्न सक्नुहुन्छ। हिँडेको भएर अलिकति स्पिड आएको छ। पुरै हुस्सो लागेको छ, पुरै पहाड ढाकेको छ। जाने चाहिँ उहाँ यहाँनिर जाने हो। बाटो अलिकति अप्ठ्यारो छ, जाने क्रममा बाटो अप्ठ्यारो छ। यस्तो यस्तो बाटो चल्दै जाने हो। तल नदी बगेकी छिन् अलकनन्दा। ए हो, अब यहाँ गाउँ छ। गाउँको दर्शन गर्नुहोला। बाटो साँग्रो छ, अप्ठ्यारो छ। जय बद्रीनाथ। खाडो उकालो छ। थकाइ लाग्यो गुरु? ठाडै उकालो रहेछ, कहाँ पुग्ने हो?
एकदम उकालो छ।
दृश्य यता गाउँ रहेछ है। पुरै बरफले ढाक्छ असोज महिनातिरबाट। बरफले ढाक्छ, 6 महिनासम्म हिउँ पर्छ भनिन्छ। 5-6 फिट हिउँ हुन्छ यो ठाउँमा। गौमाताको दर्शन गर्नु होला। एउटा दिव्य स्वरूप छ गौमाताको। यता गौमाता चढ्दै हुनुहुन्छ, हामी यता लाग्छ। अलिकति उकालो कम छ। यस्तो रमाइलो दृश्य छन्। झरना झरेको छ। हुस्सो लाएर केही देखे छैन आज। यहाँबाट शीत लहर परिरहेछ, हुस्सो लागेको छ। सल्लाह। अब चढाइ छ, अब कठिन चढाइ छ। चट्टान यहाँ चौर, कति सुन्दर चौर रहेछ।
हिजोको मान्छे दुई
ल कति माथि आइपुगेका छौँ। यति राम्रो सुन्दर फुल फुलेको छ, हेर्नुहोस् त। यो स्वस्थानी फुल भनिन्छ उहाँ चाहिँ। यहाँ पनि फुल्दो रहेछ। चढाइ छ पुरा, हेर्नु त ठाडो, पुरै पहाड चढ्नुपर्छ। यो पुरै पहाड यहाँबाट चढ्ने हो। यो त के को काँडा रहेछ है, यस्तो काँडा छ भयङ्कर, हातै हो नि, काँडै काँडा भएको छ। यी गुफाहरू तपस्या गर्ने साधु सन्तहरूले।
के लिएको बा? के लिएको?
आरामले आउने, आरामले आउनु है।
के लिनुभयो?
बाटो अप्ठ्यारो यस्तो छ है, पहाड चढ्नु पर्यो।
खोइ त आमै
राधे कृष्ण हरे कृष्ण हरे ओम नमः शिवाय।
आमालाई फन्टा खानु पऱ्यो रे।
आमा के छ,
ठिक छ बाबु,
चढ्न सकिएछ नि?
सकिएछ भगवान्को कृपाले ल्याउनु भएको छ।
पहाड घर कहाँ हो हजुरको? पहाड घर, पहाड घर चाहिँ गोर्खा, त्यही भएर हिँड्न सक्नुभयो
हजुर, पहाड अब सानै बेला आएको हो, 10-12 वर्ष नि यहीँ बसेँ।
हो र? ए
मेरो चाहिँ बुढोको त यतै हो।
हो,
त्यही भएर उहाँ पछाडि हुनुहुन्छ।
पुरै उकालो उक्लेर आएको, श्वासै फुल्यो। ओह, ठाउँ यस्तो छ। यहाँ चट्टान पुरै हिउँ पर्ने ठाउँ हो। ओह, चिसो कति हो, चिसो।
हामीहरू चाहिँ जाँदैछौँ।
चरण पादुकानिर पुग्न अझ पनि 1.5 किलोमिटर जति होला। अब पुरा आज मौसम खुलेको छैन, हुस्सो लागेको छ। आमा हेर्नु त कसरी हिँड्नुभएको छ यहाँ। दौडिन्छ दौडिन्छ। सुन्दरताले परिपूर्ण प्राकृतिक मनोरम दृश्यहरूलाई अवलोकन गर्दै यहाँ तल झरना छ। अब त्यो झरना चाहिँ देखिँदैन अहिले, पुरै कुहिरोले ढाकेको छ। रेनकोट लगाउनु भएको पानी पर्छ भनेर परेन है, गर्मी भयो।
हजुर, गर्मी भयो। हजुर,
ए चढ्नु भएको छ क्या आमा पनि। ओहो, केही पनि देखिएको छैन आज मौसम नखुलेको कारणले गर्दा। तर पनि दृश्य राम्रो देखिराखेको छ। यसरी पाइप पानी तल लगाएका छन्, पाइप पुरै बिछाएको छ, तल सर्र पानी आएको छ। गाई अब यहाँबाट दृश्यहरूलाई हेर्न सक्नुहुन्छ। हिउँ पग्लेर आएको हिमालय चट्टान भराहरू।
औ तर जुत्ता लाउनु पऱ्यो क्या, साह्रै
बाटो अब अलिकति सजिलो हो, अलिकति सजिलो हो, पनि सास चाहिँ फुलिरहेको छ। यहाँहरू बद्रीनाथ आउँदाखेरि चरण पादुका अवश्य आउनुहोला, फेरि बारम्बार अवसर प्राप्ति हुँदैन, आएको बेलामै यो ठाउँ घुम्नुपर्छ। गाई हेर्नु त कति सुन्दर।
दर्शन गर्ने ठाउँ यहाँ भगवानको चरण पादुका।
एकछिन दर्शन गर्ने पालै आएन।
राधे राधे माता। भगवानको चरण पादुका दर्शन गर्नुहोला। अखण्ड दीप बलेको रहेछ। ओम इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुंसुरे स्वाहा। पादुका स्पर्श गरौँ।
चोखाको भगवान्ले।